श्रद्धाञ्जली आउँदा पनि ग्रहण गरेकै छु। कहिले कुकुरसँग टाउको जोडिदिएन, कहिले सुँगुरसँग जोडिदिएन, कहिले श्रद्धाञ्जली भने कहिले के भने म त खाइरहेको छु, श्रद्धाञ्जली खाइरहेको छु, तर पहिलाको जस्तो छु
कस्तो लाग्दो रहेछ त्यो श्रद्धाञ्जली, आफ्नै श्रद्धाञ्जली आफ्नै लास भनेको देख्दा? कहिले नाकबाट कपास हालिदिइरहेका हुन्छन् मरेको भनेर, कहिले कुकुरसँग टाउको जोडिरहेका हुन्छन्, केही छुन्न तपाईँलाई?
होइन। यस्तो यस्तो छ, युबराज सफल केही होइन भयो भने कसैले वास्ता गर्दैन थियो होला
कुकुरको शरीरमा तपाईँको टाउको देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ त?
होइन। कुकुर त इमान्दार हुन्छ होइन, इमान्दार जनावर हो, ठिक छ। अब त्यो जे जसमा गरे पनि मेरो टिका टिप्पणी छैन।
पुरै कमेन्टहरू हेर्नुहुन्छ?
किन नहेर, म त्यतै कमेन्ट नहेरिकन त निन्द्रै लाग्दैन नि, मलाई खाएकै पच्दैन नि। युबराज सफललाई श्रद्धाञ्जली दिएनन् भने तपाईँलाई थाहा छ, मरेपछि मैले श्रद्धाञ्जली पाएको मैले थाहा पाउँदिनँ नि। मलाई पनि कति आउँछ, म हो एकदम हो, म मरेपछि मलाई त्यो मलामी नभए एकजना लगेर चाहिँ खाल्डो गाड्दै या आगो लगाएर जलाइदियो भने हुन्छ, मलाई मलामी चाहिँदैन भने।
तपाईँ त जिउँदै जिउँदै हुँदा श्रद्धाञ्जली पाइराख्नु भएको छ।
खबरदार युबराज सफल बाटो बिगार्लास् भनेर उहाँहरूले मलाई खबरदारी गरे। म सबैलाई सम्मान गर्छु, नमस्कार गर्छु। म कसैसँग चाहिँ मेरो आग्रह पूर्वाग्रह चाहिँ छैन
इलाममा निर्वाचन नजिक आइसक्यो, युबराज सफलको पार्टी पनि छ क्यारे। युबराज सफलको पार्टीबाट को छ उम्मेदवार इलाममा?
होइन। मलाई स्वतन्त्र उम्मेदवारीदेखि लिएर विभिन्न पार्टीका प्रस्तावहरू आएका थिए, तर युबराज सफल चाहिँ हेभीवेट उम्मेदवार त्यहाँ कोही नभएको र मसँग खासै औकात हैसियत मिल्नेहरू नभएको हुँदाखेरि लेभल मिलेन।
उम्मेदवार भएन, लेभल मिलेन भनेर तपाईँ उठ्नु भएन।
हो मिलेन। एकजना अब अस्ट्रेलियामा भाँडा धोएर आएको रे, भाँडा त अहिले पनि घरमा धुन्छु म, होला अस्ट्रेलियामै गएर चाहिँ भाँडा धोएको छैन। एकजना अब माओवादी पार्टी छोडेर भगौडाहरू पनि उम्मेदवार भएको भन्ने सुन्छु। अब एमालेबाट चाहिँ अब राणाकालमा हिजो जर्नल कर्नल बनाउँदै जन्मिँदै, त्यस्तै गरी अब सुभाष नेम्बाङको बिडो थाम्न भनेर बिचरा अस्ट्रेलियामा भाँडा धोएको मान्छेलाई बेरोजगार बनाएर नेपाल ल्याएर छ। अरू अरू उम्मेदवारहरू पनि छन्, स्वतन्त्र उम्मेदवारहरू पनि छन्। त्यही भएर मैले चाहिँ स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बूलाई बोल्न पाउन्न भन्ने छ।
अरू कसैको जबरजस्ती मानहानि पनि त गर्न पाइँदैन नि।
के का मान भएको हानि, के को मान हानि, कसको मान छ यहाँ? छ मान कसैको?
गृहमन्त्री सम्माननीय गृहमन्त्रीको मान छैन,
सहकारी ठगहरूको मान हुन्छ? के को मान हुने?
सम्माननीय प्रधानमन्त्रीको मान छैन, पूर्व प्रधानमन्त्रीको मान छैन।
मान छैन, छैन, कसैको मान छैन। मान सान हरिएको, चिना हराएको मान्छेहरू चाहिँ मान हराएको मान्छेहरू छन्। युबराज सफल फेरि पनि कुनै व्यक्तिको विरोधी होइन। युबराज सफल व्यक्तिभित्र रहेको गलत प्रवृत्तिको विरोधी हो। उहाँले वा भन्ने काम के गर्नुभयो त? रवि लामिछानेले जीवी राईलाई पक्राउ गर्नुभयो, एक नम्बर। निर्मला पन्तको बलात्कारी पत्ता लाउँछ भने होइन, पत्ता लाउनु भयो, दुईवटा प्रश्न। शालिग्राम पुडासैनी त उहाँको परम मित्र, म चाहिँ सफाइ पाएको 24 घन्टाभित्रमा दोषी पत्ता लाउँछ भने पत्ता लाउनु भयो त? तिनवटा प्रश्न। शम्भु थापा घरबाट झरेर मारिए, मरे मारिए, ठिक छ, केही छैन, ज्यान गयो। परम मित्र त्यो त ड्राइभर भएर उहाँले चाहिँ साथ दिनुभएको थियो, त्यसको हत्यारा पत्ता लाग्यो त? अथवा चाहिँ मर्या हो भने नर्मल मृत्यु कसरी भयो, मार्या भयो हत्याराको पत्ता लाग्यो त? अनि कोर टिम खोइ त? कोर टिम सार्वजनिक भएर कारवाही भयो त? सहकारी ठग को हो त? गृहमन्त्री भएपछि पत्ता लगाउन सक्दैन? दरबार हत्याकाण्ड कसले गराएको पत्ता लाग्यो? पत्ता लाग्यो खोइ? 1.5 महिना हुन लाग्दाखेरि किन पत्ता लाग्दैन? नारायण काजी श्रेष्ठ हुँदाखेरि दिनमा तपाईँको चाहिँ कैद जेलमा राख्ने मान्छेको हत्याबाट ठाउँ नभएर ठाउँ खोज्नु पर्थ्यो। अनि ठुला माछा भनेका पनि तपाईँको भ्यागुता ल्याउने, चेपागाँडा ल्याउने, अनि के चाहिँ भयो त ल?
त्यसो भए रवि लामिछाने गृहमन्त्री बन्न लायक पनि छैनन्, सक्षम छैनन्।
के भयो त ल? ठिक छ, लायक रहेछन् र के भयो त ल? के हो?
काम गर्दै हुनुहुन्छ होला नि त, उहाँले काम गर्दै हुनुहुन्छ होला, का प्रक्रिया पुर्याउनु पर्ला, प्रमाण पुर्याउनु पर्ला।
केही छैन। उहाँ जस्तो होइन, उहाँ अहिले लायक हुनु के का प्रमाण नि? खै अस्ति नै के के खातापाटा पल्टाउँदैछु भने होइन, लिस्ट बनाउँदैछु भने होइन, चेकलिस्ट बनाउँदैछु भने होइन, खोइ त चेकलिस्ट खोइ? उडायो सबै सपना हुरीले उडायो।
दिनदिनै मान्छे पक्राउ गर्नुपर्ने, दिनदिनै भ्रष्टाचारी समातिने भन्ने त त्यस्तो हुन्छ त?
नारायण काजीले त समाते त नि। हिजो नारायण काजीलाई प्रश्न उठाएको होइन रवि लामिछानेले, विनोद चौधरीलाई जेल हाले खोइ भने होइन, खोइ जेल हाल्यो?
बयान लिनुभयो त उहाँले,
त्यस्ता हावा गफ गर्ने के भनेर बयान लिनुभयो? जनतालाई त भन्नु पर्दैन, जेल हाल्न पर्दैन, हावा कुरा गर्ने।
प्रमाणै नपुर्याई जेल हालिदिने।
अनि हिजो चाहिँ किन अरूलाई भने त? थाहा रहेछ त नि। हावा कुरा गर्ने, हामीले मानिदिनु पर्ने, पत्याइदिनु पर्ने तिनले भनेका कुराहरू। मैले भन्दैछु, अहिले पनि भन्छु, नैतिकताका आधारमा राजीनामा दिएर घर जाने भए जाऊ, जाँदैनौ भने अपमानपूर्वक तरिकाले गलत हत्यारा निकाल्न नपरोस्। केपी ओली भन्ने
रवि लामिछाने सहकारी ठगै हो।
अनुसन्धान गर्नु पर्दैन।
52 करोड त गयो त गोर्खा मिडिया नेटवर्कमा परेन। अनि त्यसको चाहिँ अब 50-50% भए पनि पैसा तिर्नु पर्दैन, कम्पनीमा बसेपछि तिर्नुपर्छ पर्दैन, जनता पैसा खान पाइन्छ? यो के हो? यो के परिपाटी हो? यो यस्तो ठगी गर्न कसरी सिकायो? जनता ठग्ने ठुलो कुरा गर्ने गृहमन्त्रीको पदमा बस्यो भनेर कति दिनको गृहमन्त्री, कति दिनको गृहमन्त्री?
तपाईँको स्वर निकै ठुलो सुनिँदैछ नि युवराजजी, किन हो?
अहिलेसम्म बोल्दैन तपाईँ बिक्यो भन्नुहुन्थ्यो, सानो स्वरले बोल्दा पनि र विकेश भन्ने, अनि ठुलो स्वरले बोल्दा चाहिँ ठुलो कुरा गर्ने। फेरि
जेल हाल्न भनेर खुल्ला खुल्ला चुनौती पनि दिँदै हिँड्नु भएको छ।
थुनेर देखाउ न त ल, तिमीलाई भन्छु थुनेर देखाउ ल। 24 घन्टाको अल्टिमेटम भयो मेरो ल। दम छ त कसैको? दम छ? कोही बहादुर मै हुँ भने माइकालाल छ? थुनेर देखाउ न युबराज सफललाई, ल देखाउ ल। नेपालको संविधानको अभिव्यक्ति स्वतन्त्रताको हकले दिएको विषयलाई पक्रेर म बोल्दैछु ल, बोल्न पाउन्न भन्ने छ?
अरू कसैको जबरजस्ती मानहानि पनि त गर्न पाइँदैन नि।
के का मान भएको हानि? के को मान हानि? कसको मान छ यहाँ? छ मान कसैको?
गृहमन्त्री सम्माननीय गृहमन्त्रीको मान छैन,
सहकारी ठगहरूको मान हुन्छ? के को मान हानि?
सम्माननीय प्रधानमन्त्रीको मान छैन, पूर्व प्रधानमन्त्रीको मान छैन।
मान छैन, छैन, कसैको मान छैन। मान सान हरिएको, चिना हराएको मान्छेहरू छ, मान हराएको मान्छेहरू छन्। त्यस्ताहरूको सम्मान गर्न मैले जान्दिनँ। नेपाली जनताप्रति मलाई सम्मान छ, नेपालको संविधानको म समर्थन गर्छु, सर्वोच्च अदालत विभिन्न अदालतहरूको म सम्मान गर्छु, सम्मान्य माननीय न्यायाधीशज्यूहरूको म सम्मान गर्छु। तर यदि कोही, मैले अघि जो मान्छेको कुरा प्रसङ्ग निकालेँ, खबरदार, यदि तपाईँ त्यस्तो गरे हो भने न्याय परिषदमा उजुरी ठोक्न नपरोस्। अहिलेसम्म मैले ठिकै छ नि त खाउन् जागिर बल्ल बल्ल पाएको न्यायाधीशको भने मैले छोडिदिएको हुँ। तपाईँले नाम त उच्चारण गर्दै हुनुहुन्थ्यो, अब म त्यो नामको विषयमा मेरो टिका टिप्पणी रहेन। अहिले मैले नाम मैले सार्वजनिक नगरेपछि तपाईँले अर्कोले गरेको कुरा आधिकारिक हुँदैन। उपयुक्त समयमा युबराज सफलले फेरि भण्डारफोल गर्नु पर्ला, न्याय परिषदमा गएर गलत हत्यारा निकाल्न पर्ला, कठालो समाउन युबराज सफल आउनु पर्ला।
त्यसो भए रवि लामिछानेलाई तपाईँले छोड्नुहुन्न यसो यो पालि पनि?
होइन, अब त्यो अदालतले क्लिन चिट दिएको भए एउटा कुरा हुन्छ, त्यो पनि फेरि सर्वोच्च अदालतसम्मले दिनु पर्यो, कुनै एउटा अदालत दिएन। अब यो प्रचण्ड ओली बसेर अनि अर्को कुरा संसदमा मलाई बोल्न दिए अरे। ए बा सहकारी ठगको अभियोग लागेको मान्छेले संसदमा बोल्ने हो कि प्रहरीको हिरासतमा गएर बोल्ने हो? मैले नबुझेको कुरा, प्रहरीको हिरासतमा गएर बोल्ने दिने होला नि त। अनि कुन चाहिँ भगवान् हो र उसलाई चाहिँ संसदमा बोल्न दिने भने? कतिसम्मको निरीह मान्छे रहेछ त, एक महिना बुझ्न लागिसक्यो, एक डेढ महिना, आजसम्म संसदमा बोल्न पाएको छैन। यस्ता नैतिकता नभएका हरामखोर मान्छेहरूले चाहिँ
एउटा निर्वाचित भएर आएको सांसदले चाहिँ संसदमा आफ्नो कुरा राख्नै नपाउने भन्ने हुन्छ?
बोल्न पाइँदैन। सहकारी ठगको अभियोग लागेको मान्छे, दुईवटा पासपोर्ट बोकेका मान्छे, सम्पत्ति शुद्धिकरणका चाहिँ मुद्दा खेपेका मान्छे, कम्पनीमा फेक काम गरेका मान्छेलाई बोल्ने हैसियत कसले दिन्छ? को हो त्यो? अनि यस्तो बोल्न नपाउँदा पनि गृहमन्त्रीको पदमा बस्ने कस्तो नैतिकता नभएको मान्छे हो भने क्या? सरम लाग्नुपर्ने होइन, सरम लाग्नुपर्छ पर्दैन?
त्यसो भए गृहमन्त्रीलाई संसदमा रोस्टरमा उक्लिन नदिएर काङ्ग्रेसले ठिक गरेको छ।
बोल्न दिने त्यस्तालाई त ल्याएर हिरासतमा ल्याएर बयान लिने हो क्या? दुई चार भाटा हानेर ल्याउने। बालवाला गृहमन्त्रीहरू जेल गएको उदाहरण थाहा छैन, बालवाला सभामुख जेल गएको थाहा छैन, त्यही गर्नुपर्ने हो त। खुरुक्क राजीनामा दिन्छौ कि जबरजस्ती युबराज सबले गोर्खे लट्ठी हान्न पर्ने हो? अब न्युै खोज्या हो त? मेरो प्रश्न छ। होइन, ठिक छ, अब युवराज किन नतयार नहुनु?
तपाईँ तयार हुनुहुन्छ गोर्खे लट्ठी हान्नलाई?
सहकारी ठगको चाहिँ आरोप त लागेको छ त, कि त्यो अदालतले क्लिन चिट दिनु पर्यो? अदालतले सर्वोच्चसम्मलाई दियो भने हामी पनि भनौँला नि त, रवि माननीयज्यूलाई यसो नगर्नुहोस्, उहाँ क्लिन चिट पाएको मान्छे भनौँला नि त। अहिले त क्लिन चिट पाएको अवस्था होइन नि त, छरपष्ट भएको त उहाँको दोषी हो भनेर त। त्यसले गर्दाखेरि युबराज सफल फेरि पनि कुनै व्यक्तिको विरोधी होइन, युबराज सफल व्यक्तिभित्र रहेको गलत प्रवृत्तिको विरोधी हो। उहाँले वा भन्ने काम के गर्नुभयो त? रवि लामिछानेले जीवी राईलाई पक्राउ गर्नुभयो, एक नम्बर। निर्मला पन्तको बलात्कारी पत्ता लाउँछ भने होइन, पत्ता लाउनु भयो, दुईवटा प्रश्न। शालिग्राम पुडासैनी त उहाँको परम मित्र, म चाहिँ सफाइ पाएको 24 घन्टाभित्रमा दोषी पत्ता लाउँछ भने पत्ता लाउनु भयो त? तिनवटा प्रश्न। शम्भु थापा घरबाट झरेर मारिए, मरे मारिए, ठिक छ, केही छैन, ज्यान गयो। परम मित्र त्यो त ड्राइभर भएर उहाँले चाहिँ साथ दिनुभएको थियो, त्यसको हत्यारा पत्ता लाग्यो त? अथवा चाहिँ मर्या हो भने नर्मल मृत्यु कसरी भयो, मार्या भयो हत्याराको पत्ता लाग्यो त? अनि कोर टिम खोइ त? कोर टिम सार्वजनिक भएर कारवाही भयो त? सहकारी ठग को हो त? गृहमन्त्री भएपछि पत्ता लगाउन सक्दैन? दरबार हत्याकाण्ड कसले गराएको पत्ता लाग्यो? पत्ता लाग्यो खोइ? 1.5 महिना हुन लाग्दाखेरि किन पत्ता लाग्दैन? नारायण काजी श्रेष्ठ हुँदाखेरि दिनमा तपाईँको चाहिँ कैद जेलमा राख्ने मान्छेको ह्वात्तैबाट ठाउँ नभएर ठाउँ खोज्नु पर्थ्यो। अनि ठुला माछा भनेका पनि तपाईँको भ्यागुता ल्याउने, चेपागाँडा ल्याउने, अनि के चाहिँ भयो त ल?
त्यसो भए रवि लामिछाने गृहमन्त्री बन्न लायक पनि छैनन्, सक्षम छैनन्।
के भयो त ल? ठिक छ, लायक रहेछन् र के भयो त ल? के हो?
काम गर्दै हुनुहुन्छ होला नि त, उहाँले काम गर्दै हुनुहुन्छ होला, का प्रक्रिया पुर्याउनु पर्ला, प्रमाण पुर्याउनु पर्ला।
केही छैन। उहाँ जस्तो होइन, उहाँ अहिले लायक हुनु के का प्रमाण नि? खै अस्ति नै के के खातापाटा पल्टाउँदैछु भने होइन, लिस्ट बनाउँदैछु भने होइन, चेकलिस्ट बनाउँदैछु भने होइन, खोइ त चेकलिस्ट खोइ? उडायो सबै सपना हुरीले उडायो।
दिनदिनै मान्छे पक्राउ गर्नुपर्ने, दिनदिनै भ्रष्टाचारी समातिने भन्ने त त्यस्तो हुन्छ त?
नारायण काजीले त समाथे त नि। हिजो नारायण काजीलाई प्रश्न उठाएको होइन रवि लामिछानेले, विनोद चौधरीलाई जेल हाले खोइ भने होइन, खोइ जेल हाल्यो।
बयान लिनुभयो त उहाँले,
त्यस्ता हावा गफ गर्ने के भनेर बयान लिनुभयो? जनतालाई त भन्नु पर्दैन, जेल हाल्न पर्दैन, हावा कुरा गर्ने।
प्रमाणै नपुर्याई जेल हालिदिने।
अनि हिजो चाहिँ किन अरूलाई भने त? थाहा रहेछ त नि। हावा कुरा गर्ने, हामीले मानिदिनु पर्ने, पत्याइदिनु पर्ने तिनले भनेका कुराहरू। मैले भन्दैछु, अहिले पनि भन्छु, नैतिकताका आधारमा राजीनामा दिएर घर जाने भए जाऊ, जाँदैनौ भने अपमानपूर्वक तरिकाले गलत हत्यारा निकाल्न नपरोस्।
त्यो दिन आउँछ रविको, यदि नैतिकताका आधारमा राजीनामा दिएनन् भने गलत्यारै निकाल्नुपर्ने बेला आउँछ जबरजस्ती।
किन आउँदैन? किन ननिकाल्ने भने को हो त नमस्कार हजुर भने फुलमाला लाउनु पर्ने कि त मलाई सर्वोच्च अदालतसम्मले चाहिँ त सहकारी ठग होइनस् भन्नु पर्यो।
यो देशको चौथो ठुलो पार्टीको सभापति हो, चितवनबाट रेकर्डेड मत ल्याएर चुनाव जितेको एउटा लोकप्रिय नेता हो।
म चिन्दैन, त्यो अलग कुरा हो। तर सहकारी ठगीको आरोप लागेको रवि लामिछानेलाई कि त संविधानमा लेखा हुनु पर्यो। पूर्व राज परिवारका सदस्यहरूलाई के हुन्थ्यो पहिलाको संविधानमा? राज परिवारका सदस्यलाई मुद्दा मामिला गर्न पाइन्छ, हुजुरी गर्न पाइन्न। यहाँ लेख्नु पर्यो नि त, रवि लामिछानेलाई मुद्दा मामिला गर्न पाइन्न भन्नु पर्यो। हामी संविधान बनाउने, रगत खोला बगाएर परिवर्तनलाई हामी लड्ने, अनि शरणार्थी बनेर आएको मान्छेले ठुलो कुरा गर्नुपर्ने, हँ? यही हो नैतिकता। भन्दैछु, राजीनामा दिएर घर जाऊ, तिनवटा अदालतबाट सफाइ लिएर आऊ, ठिक छ। त्यसपछि गल्ती यदि रहेछ भने माफी मागौला।
नेपालका सहकारीहरूमा जुन किसिमको विकराल समस्या छ त्यो सबै रवि लामिछानेको ठेक्का हो।
आफ्नो सुधार गर न, अर्काको भनेको छ हामीले। आफ्नो भएको के हो? 52 करोडको कुरा के हो? करोड करोड हानी जहाँ गएर पनि आफ्नो पहिला क्लियर गर, अरूको के मतलब गरौँ उनलाई? दम छ भने मलाई जेल हाल भन्दैछु भने
जेल जान कति हतार छ युबराज सफललाई,
हालै हुन्छ त, अनि डरायो भन्ने के का रहर नि?
कति रहर हो।
हालै हुन्छ ल, को कोलाई के के लाग्छ हालै हुन्छ। जेल हाल हतकडी लगाऊ भने हिँड्या मान्छेलाई हालेर देखाउ न, म त भाग्या होइन नि त, खुल्याम चुनौती दिइरहेको छु मैले। रवि लामिछाने सर्लक्क तपाईँको चाहिँ उहाँले पद छोडेर अनुसन्धानमा सहयोग गर्ने कि भोलि यस्तो दिन आउनेछ, सर्वोच्चले यदि पद मुक्त गर्यो भने तपाईँहरू मलाई के प्रश्न गर्नुहुन्छ? कुन हैसियतमा? एउटा सहकारी ठगको चाहिँ आरोप लागेको मान्छे हो नि म त, मलाई के सोध्नुहुन्छ भनेर रुने दिन नआओस्। तपाईँलाई याद छ जुन दिन तपाईँको चाहिँ उहाँको पद गयो त्यो दिन उहाँले के भन्नुभएको थियो? मलाई के क्वेसन गर्नुहुन्छ? म त यो देशको अनागरिक मान्छे, रुँदै भन्नु परेको थियो कि थिएन? थियो कि थिएन? हो, त्यो दृष्टान्त फेरि नदोहोरियोस्। मलाई के सोध्नुहुन्छ तपाईँ? के गृहमन्त्री भन्नुहुन्छ? मलाई सहकारी ठगको आरोप लागेको मान्छे, मसँग प्रश्नै छैन, उत्तरै छैन, मसँग बोल्ने शब्दै छैन भनेर भन्ने दिन नआओस्।
आउन सक्छ त्यो?
किन आउँदैन? हेर्दै जानुहोस्।
तपाईँले केही गर्दै हुनुहुन्छ कानुनी रूपमा?
ठिक छ, मैले अघि नै भनिसकेँ, टुलु टुलु हेरेर युबराज सफल बस्न सक्दैन। लाखौँ सहकारी पीडितहरू ठगिया परेका छन्। कुरो रवि लामिछानेको मात्रै होइन, देशभरि सहकारी ठगहरू छन्, सबैलाई कारवाही गर्नुपर्छ। नजिर बन्छ यहाँबाट। मैले हजारौँ मान्छेलाई एकैचोटि त पार्न सक्दिनँ नि त, सम्भव पनि हुँदैन। 50-100 डोका होलान्, कुनै एउटालाई मुद्दा हाल्ने हो, त्यसपछि एउटा नजिर बन्छ, त्यही नजिरको आधारमा भोलि सहकारी ठगहरूलाई कारवाही हुन्छ। अनि सर्वोच्च अदालतसम्मले रवि निर्दोष भन्यो भने हामीलाई टाउको दुखाइ छैन। तर प्रचण्डले भने भरमा, केपीले भने भरमा रविले चाहिँ संसदमा के बोल्ने? तिनको दम छ भने प्रहरीकोमा आत्मसमर्पण गर। त्यही व्यक्ति दिपेश पुन तेस्रो चौथो नम्बरमा नाम भएको जेल जानुपर्ने, अनि रवि लामिछाने गृहमन्त्री बन्ने भने यस्तो विभेद गर्न मिल्छ भने मिल्छ? तपाईँ भन्नुहोस्, विभेद गर्न मिल्छ? तिनवटा अदालतले चाहिँ क्लिन चिट दियो भने युबराज सफलले बोलेका सबै कुरा फिर्ता पनि लिन्छ। कानुन बमोजिमको सजाय युबराज सफल अरू सबै मान्छे भोग्न तयार छ। तर रवि लामिछाने तयार हो त? तयार हुनुहुन्छ त उहाँ?
त्यसो भए युबराज गरेको छैन, बार्गेनिङ गर्ने सम्भावना छैन।
यस्तो मैले सपनामा पनि सोच्न सक्दिनँ, विपनाको त कुरै छोड्नु न।
मलाई कुनै मोलाहिजा गर्दैन।
मेरा कुनै भाषा मेरो कुनै शैलीमा चेन्ज भएको छ, म हराएँ चुप्लाएर बसेँ, अध्ययन अनुसन्धानमा लागेँ भन्दैमा मिलो भन्ने हुन्छ र? होइन, मिलेको हो र चाहिँ प्रमाण ल्याउन आग्रह गर्छु म। प्रमाण आएपछि त मैले ढाँट्नु मिल्दैन नि। छ भने सार्वजनिक गर्न चुनौती दिन्छु म, जसले भन्छ ल्याउनुहोस्, 1% पुष्टि गरिदिनुहोस्, मलाई धेरै पर्दैन, 1%। युबराज सफल जेल नेल भोग्न तयार छ।
अहिले त केही मान्छेहरूले युबराज सफलले ठिकै भने रहेछ, नागरिकताको विषय पनि युबराज सफलले उठाएको थियो, अदालतले पुष्टि पनि गरिदियो, रवि लामिछानेलाई सहकारी प्रकरणमा पनि उसले मुद्दा नै हालिरहेको थियो, यो साँच्चीकै युबराज सफल चाहिँ जनपक्षीय काम गर्ने मान्छे रहेछ क्यारे भन्नेहरू पनि आएको जस्तो फिल लागेको छैन तपाईँलाई? सामाजिक सञ्जालमा बधाईको ओहिरो पनि आउँदैन हिजो आज?
आउँछ, किन आउँदैन? म दिनमा हजारौँ मान्छे भेटिरहेको हुन्छु, एक्लै बहुला पारामा हिँडेको हुन्छ, फोटो खिच्ने अङ्कमाल गर्ने कति आउँछन् खै, आउँछन् नि।
तपाईँलाई अहिले फोटो खिच्ने अङ्कमाल गर्ने मान्छेहरू पनि छन्।
हो, तपाईँलाई एउटा कुरा म भन्छु, किन छैनन्, छन्। तपाईँलाई एउटा कुरा भन्छु,
पहिला तपाईँलाई सडकमा हिँड्नै गाह्रो थियो, अहिले त्यस्तो भइसक्यो।
हो, माहौल फेरिसक्यौँ। अब 50-60% 65%बाट माथि समर्थन लाग्दैछ। हिजो 2% समर्थक थिए मेरा, 2%, 1.5देखि 2% सुरुकालमा। कुरो के भयो भने तपाईँलाई थाहा छ, कुनै बेलामा एकजना वैज्ञानिकले यो विश्व ब्रह्माण्डमा सूर्यले पृथ्वीको परिक्रमा गर्छ भनेको थिए।
ग्यालिलियो ग्यालिलीले त्यो भन्नुभएको थियो उहाँले।
हो, अब यसो हेर्दाखेरि हो पनि, माथि हामी तल माथि हेर्दाखेरि सूर्य गुटौँ पुग्यो, पूर्व कहिले कहिले पश्चिम, उत्तर दक्षिण, पूर्व र पश्चिम पुग्या पुगै, जता हेरे पनि सूर्य देखिन्छ, पश्चिमतिर बसे पनि देखिन्छ सूर्य, उत्तरबाट पनि देखिन्छ, जहाँसुकैबाट देखिने हो। भाइ यो सूर्यले चाहिँ पृथ्वीलाई घुम्छ भन्ने थियो। तर कालान्तरमा फेरि होइन, यो त पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने थियो। अन्त त सत्य पत्ता लाग्यो नि। हामी गाडीमा चढ्दाखेरि रुखहरू, वनपाखाहरू, घरहरू हिँड्दा देख्छौँ, तर यथार्थमा गाडी हिँडिरहेको हुन्छ नि त। सेम त्यस्तै जब हिजो युबराज सफललाई गाली कुन मानेमा गरे भने सूर्यले पृथ्वी घुम्छ भन्ने विश्वास उनीहरूले त्यही कुरा गरे। तर आज जसरी पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गर्छ भन्ने पुष्टि भयो, त्यसै गरी युबराज सफलले गरेर सही काम रहेछ भन्ने थाहा पाएपछि युबराज सफलको प्रशंसा आयो।
निकै प्रशंसा गर्छन् अहिले तपाईँलाई?
म प्रशंसाको भोगी छैन, मलाई प्रशंसा चाहिन्न, दिन्छन् त फेरि लिनै पर्यो, ग्रहण गर्नु पर्यो। श्रद्धाञ्जली आउँदा पनि ग्रहण गरेकै छु, कहिले कुकुरसँग टाउको जोडिदिएन, कहिले सुँगुरसँग जोडिदिएन, कहिले श्रद्धाञ्जली भने कहिले के भने, म त खाइरहेको छु, श्रद्धाञ्जली खाइरहेको छु, तर पहिलाको जस्तो छु
कस्तो लाग्दो रहेछ त्यो श्रद्धाञ्जली, आफ्नै श्रद्धाञ्जली आफ्नै लास भनेको देख्दा? कहिले नाकबाट कपास हालिदिरहेका हुन्छन् मरेको भनेर, कहिले कुकुरसँग टाउको जोडिरहेका हुन्छन्, केही छुन्न तपाईँलाई?
होइन। यस्तो यस्तो छ, युबराज सफल केही होइन भयो भने कसैले वास्ता गर्दैन थियो होला। युबराज सफल केही हो, केही अस्तित्व छ र त यसो गरे माया गरे होलान्। सम्मान गर्ने तरिका फरक फरक हुन्छ नि त। हाम्रो दिमाग एउटै हुन्न क्या, तपाईँको दिमाग एउटा छ, मेरो एउटा होला। हाम्रो दिमागमा जस्तो सोच छ, जस्तो चाहना छ, जे विचार आउँछ त्यो हुने हो नि त। विचार सबैको सम्मान हुँदैन नि। त्यसले गर्दा उहाँहरूले गरेका माया हो, सम्मान हो, त्यसलाई मैले चाहिँ एकदम सत्कार गरेको छु। अब तिनलाई केस हाल्ने हो भने 2-3 वर्ष जेल जान्छन्, 5-10 लाख धरोटी नै तिर्नुपर्छ तिनले। युबराज सफलले कुन चाहिँ महाराज हो र केही भन्न नहुने, हे भन, केही छैन, कसैलाई मैले केस हालेको छैन, चाह्यो भने मैले सक्छु नि, भइगयो त्यो बिचरा, अब के भन्ने।
हाल्नुहुन्न। कस्तो कुकुरको शरीरमा तपाईँको टाउको देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
अनि कुकुर त इमान्दार हुन्छ होइन, इमान्दार जनावर हो, ठिक छ। अब त्यो जे जसमा गरे पनि मेरो टिका टिप्पणी छैन,
पुरै कमेन्टहरू हेर्नुहुन्छ?
किन नहेर म त्यतै कमेन्ट नहेरिकन त निन्द्रै लाग्दैन नि, मलाई खाएकै पच्दैन नि।
पुरै कमेन्ट हेर्नुहुन्छ?
युबराज सफलको गाली यदि गरेनन् भने, युबराज सफलको आलोचना गरेनन् भने, युबराज सफललाई श्रद्धाञ्जली दिएनन् भने, तपाईँलाई थाहा छ मरेपछि मैले श्रद्धाञ्जली पाएको मैले थाहा पाउँदिनँ नि। मलाई पनि कति आउँछ, म हो एकदम हो, म मरेपछि मलाई त्यो मलामी नभएर एकजना लगेर चाहिँ खाल्डो गाड्दै या आगो लगाएर जलाइदियो भने हुन्छ, मलाई मलामी चाहिँदैन भने।
तपाईँले त जिउँदै हुँदा श्रद्धाञ्जली पाइराख्नु भएको छ।
श्रद्धाञ्जली खाइसकेको छु मैले, किन चाहियो भने। भाग्यमानी मान्छे हो म, संसारको सबैभन्दा भाग्यमानी मान्छे हो युबराज सफल, जसलाई अगाडि बढ्न, उन्नति प्रगति गर्नको लागि गल्ती नगर्न, खबरदारी नगर्न विभिन्न व्यक्तिहरू गाली गलौज गरेर भए पनि युबराज सफललाई चाहिँ खबरदार युबराज सफल बाटो बिगार्लास् भनेर उहाँहरूले मलाई खबरदारी गरे। म सबैलाई सम्मान गर्छु, नमस्कार गर्छु। म कसैसँग चाहिँ मेरो आग्रह पूर्वाग्रह चाहिँ छैन।
हस् युबराजजी, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुलाक सञ्चारले बेला बेलामा चाहिँ विभिन्न विषयमा आफ्नो कुराहरू राख्ने मौका दिन्छ मलाई। तपाईँले मलाई सम्झिनुहुन्छ, र आफ्ना विचारहरू स्पष्ट राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै पछि, अलि पछि आएँ म। आफ्ना विषयहरू आफूप्रति लागेका आशंकाहरू, विचारहरूलाई, गलत कुराहरूलाई पुष्टि के अरे चाहिँ हटाउनको लागि र स्पष्टता के हो, विषयवस्तु गम्भीरतालाई चाहिँ तपाईँको मिडिया मार्फत बाहिर ल्याउन दिएकोमा, अवसर दिएकोमा यहाँहरूलाई धन्यवाद। नमस्कार।
राजनीतिक दलहरू संसदमा एउटा कुरामा लगभग लगभग अब सहमति नजिक सैद्धान्तिक हिसाबमा सबैजनाले एउटा सहमति गरिरहेछन्। 48 सालदेखि 47 सालदेखि यो देशमा शासन गर्ने उच्च पदस्थ कर्मचारीहरू, सेना, प्रहरी, राजनीतिज्ञ लगायत सबैको सम्पत्ति छानबिन गरौँ भन्ने कुरामा सबै दलहरू एकमत भए जस्तो सबैले गफ गरि नै रहेका छन्। कोहीका माओवादी केन्द्रको नि घोषणापत्र हामीले देखेकै हो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भन्दै आएको छ, कङ्ग्रेसले त अहिले संसदमै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिसक्यो, एमाले पनि भन्दै आइरहेको छन्। अब के यो 47 सालदेखि यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने दिशामा नेपाल अगाडि बढ्यो? त्यो यो सरकारले हिम्मत गर्न सक्छ?
अब तपाईँलाई प्रश्नको लागि धन्यवाद छ। 69 सालमा नेपाल गणतान्त्रिक जनता पार्टीको म अध्यक्ष हुँदाखेरि पहिलो माग हाम्रो के थियो भने 46 पक्षका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरौँ भन्ने हाम्रो पहिलो माग थियो। 33 दलीय मोर्चामा लाग्दाखेरि पनि मैले त्यो कुरा उठाएँ। पछिका विभिन्न पार्टीहरू बन्दै गर्दाखेरि पनि एजेन्डाहरूमा ती कुराहरू उठाएर अहिले समाजवादी केन्द्र नेपालको म सुप्रिम लिडर हुँदै गर्दा पनि त्यो माग हाम्रो प्राथमिकतामा छ। बुझ्नुभयो नि? युबराज सफल कति दूरदर्शी रहेछ भन्ने कुरो आज पुष्टि भयो, एउटा विषयले गर्दा पुष्टि भयो। यता दर्जनौँ नजिरहरू छन्, म त्यतातिर जान चाहन्न। आफैले आफ्नो गुणगान गाउनु राम्रो हुन्न, सत्य कुरा बोल्नु पर्यो। त्यसपछि रवि लामिछानेले ठिक छ यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टी निकालो, तर आजभन्दा 2 महिना अगाडि 3 महिना अगाडि अथवा पार्टीको घोषणापत्रमा त्यो कुराले किन लेखेन, अहिले नै त्यो कुरा किन आयो भन्ने कुरा हो।
किन आयो त्यसो भने?
आफूमा यस्तो छ, मैले भन्दैछु क्या, मेरो कुरा सुन्नु,
काङ्ग्रेसले यत्रो लामो समय सत्तामा रह्यो, नेपाली काङ्ग्रेस पनि किन यो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने ठाउँमा आइपुग्यो?
मेरो कुरा सुन्नु न। रवि लामिछानेको नियतमा खोट थिएन भने उनले चाहिँ सुरुमै त्यो माग गर्थ्यो होला नि त। अब सत्तामा नगएर ती सत्तामा गएकाहरूको सम्पत्ति छानबिन गर्थ्यो होला नि। खालि आफूमाथिको अनुसन्धान रोक्नको लागि, टार्नको लागि उम्किने मेल हो, राम्रो नियतले भनेको होइन। चुनौती छ, गर नि त रवि लामिछाने, गृहमन्त्री बनेर मात्र हुन्छ, सोध्नुपर्छ कसैलाई? गृहमन्त्रीलाई कति अधिकार छ हामीलाई थाहा छैन। भट्टाभट्टी सबैको विवरण छ, राष्ट्रिय अनुसन्धान विभागमा छ सबैको, सिआइबीमा छ विवरण। सारा संसार गृहको चाबी बोकेका मान्छे के थर्काउने धम्क्याउने ब्ल्याकमेलिङ गर्न खोज्या हो रवि लामिछानेले? म गृहमन्त्री हो त गर्दा भयो त किन नगरे, सोध्नुपर्छ कसैले? के राष्ट्रिय सहमति गरिराख्नुपर्छ? झ्याप झ्याप अनुसन्धान गरेर जेल हालिदेऊ नि त, कसले रोकेको छ
काङ्ग्रेसले यो सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ किन दर्ता गर्यो? काङ्ग्रेस किन तयार भयो भने त काङ्ग्रेसको स्वार्थ के हो?
के कुरामा?
यो सम्पत्ति छानबिन गरौँ भनेर काङ्ग्रेसले अहिले जसरी भनिरहेको छ नि, हो यो काङ्ग्रेसको के स्वार्थले गरिरहेको?
होइन, मलाई कसैको स्वार्थ के छ, कसैको स्वार्थ छ, निस्वार्थ छ भन्ने यतातिर म जान चाहन्न। यो विषय सबभन्दा पहिला युबराज सफलको नेतृत्वमा उठेको हो। यो राम्रो नियतले आएको हो भाइ, सम्मान छ, सलाम छ। तर यहाँ अहिले आएर किन बोल्नु, अगाडि किन बोल्नु भएन भन्ने कुरा हो क्या। त्यसले गर्दाखेरि यो विषय अगाडि बढ्छ, सम्पत्ति छानबिन हुनुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। त्यस पछाडि त्यहाँबाट आएका पैसा चाहिँ स्वरोजगार केन्द्रहरू गठन गरेर नेपालमा बेरोजगार उन्मूलन गर्ने, यहाँका विकासहरू चाहिँ गर्ने, तब उत्पादनमा चाहिँ खर्च गर्ने गरी अगाडि बढ्नुपर्छ।
इलाममा निर्वाचन नजिक आइसक्यो, युबराज सफलको पार्टी पनि छ क्यारे। युबराज सफलको पार्टीबाट को छ उम्मेदवार इलाममा?
होइन, मलाई स्वतन्त्र उम्मेदवारीदेखि लिएर विभिन्न पार्टीका प्रस्तावहरू आएका थिए, तर युबराज सफल चाहिँ हेभीवेट उम्मेदवार त्यहाँ कोही नभएको र मसँग खासै औकात हैसियत मिल्नेहरू नभएको हुँदाखेरि चाहिँ म आफू उम्मेदवार बन्ने चर्चा कुराका बिचमै म चाहिँ अब पहिचानवादीहरूले जित्नुपर्छ अथवा इलाम दुईका मतदाताहरूले जित्नुपर्छ।
ए तपाईँ चाहिँ त्यहाँ निर्वाचन नउठेको त्यो हेभीवेट उम्मेदवार भएन, तपाईँको स्तर मिल्ने उम्मेदवार भएन, लेभल मिलेन भनेर तपाईँ उठ्नु भएन।
हो, लेभल मिलेन, हो मिलेन। एकजना अब अस्ट्रेलियामा भाँडा धोएर आएको रे, भाँडा त अहिले पनि घरमा धुन्छु म, होला अस्ट्रेलियामै गएर चाहिँ भाँडा धोएको छैन। एकजना अब माओवादी पार्टी छोडेर भगौडाहरू पनि उम्मेदवार भएको भन्ने सुन्छु। अब एमालेबाट चाहिँ अब राणाकालमा हिजो जर्नल कर्नल बनाउँदै जन्मिँदै, त्यस्तै गरी अब सुभाष नेम्बाङको बिडो थाम्न भनेर बिचरा अस्ट्रेलियामा भाँडा धोएको मान्छेलाई बेरोजगार बनाएर नेपाल ल्याएर छ। अरू अरू उम्मेदवारहरू पनि छन्, स्वतन्त्र उम्मेदवारहरू पनि छन्। त्यही भएर मैले चाहिँ स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बूलाई समर्थन गर्ने गरी
तपाईँको पार्टीको समर्थन डेकेन्द्र सिंह लिम्बूलाई छ।
हो हार्नुहोस् जित्नुहोस् मतलब छैन, तर पहिचानवादीहरू एक ठाउँमा आउनु, नेपाली हो नि त उहाँहरू, नेपाली हो, कुनै विदेशी दलालहरू कुनै पार्टीबाट सञ्चालित होइन, स्वतन्त्र मान्छे।
हर्क साम्पाङ र तपाईँ एकै ठाउँ हुनुहुन्छ तपाईँको।
हर्क साम्पाङ, बालेन्द्र शाह र गोपाल हमालहरूको चाहिँ काम गर्ने शैली छ, त्यो शैलीलाई चाहिँ जसले अङ्गीकार गर्छ त्यो व्यक्तिले त्यहाँ जित्नुपर्छ। त्यो एमाले, माओवादी, काङ्ग्रेस सबै स्वतन्त्र
जित्छ त डेकेन्द्र सिंह थेगिमले जित्छ इलाममा?
होइन, त्यो कुनै व्यक्तिले जित्ने होइन, पहिचानवादीहरूले जित्नुपर्छ।
कसले जित्छ त त्यहाँ भन्नु त?
त्यहाँ अब एमाले जित्छ भन्ने कुरा पनि आएको छ, काङ्ग्रेसको उम्मेदवार, त्यसपछि तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवार, यी तिनको चाहिँ सम्भावना छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाउँछौँ इलाममा भनेर कसिएको छ।
घन्टी बजाउने इलाम पुग्नुपर्छ, यहाँ अहिले कोठामा बजाए पनि हो, घरमा बजाउने, घन्टी बजाउने भन्ने कुरा जहाँ बजाए नि हुन्छ। घन्टी बजाउनु कुरा अलग हो, चुनाव जित्ने कुरा अलग हो। घन्टी त बजाए भइगयो त, घरै बजाए भयो। घन्टी गोरुले पनि बजाउँछ, गाईले पनि बजाउँछ घन्टी, बोका चाहिँ घाँटीमा जोड्यो भने त्यहाँ पनि घन्टी बजाउँछ। घन्टी बजाए पनि बज्छ, सही कुरा हो, घन्टी बज्छ, तर त्यो सम्भावना छ, त्यो सम्भावना छ, सम्भावना छैन, सम्भावना छैन।
चुनाव जित्छौँ भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, इलाममा चुनाव जितेरै छोडिन्छ योपालि, मिलन लिम्बूले चुनाव जित्छ भन्छ।
म क्लियर गरिदिन्छु, किनभने यदि जित्ने उम्मेदवार जित्थ्यो भने हेभीवेट उम्मेदवार पठाउँथ्यो होला नि त।
मिलन लिम्बू हेभीवेट उम्मेदवार होइन?
ए त माओवादीबाट उछिटेर गएको मान्छे फोकटमा, त्यो सम्भावना छैन। तर यदि पहिचानवादीहरूले एक ठाउँमा आएनन् भने मिलन लिम्बू र सुवाङ नेम्बाङले उहाँहरूले चाहिँ अब स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्नुभयो भने इतिहासमा चाहिँ सबैको जित हुन्छ त्यहाँ। त्यसो यदि भएन, सबै लिम्बूहरू मै हुँ भन्दै ठुल्ठुला भएर लडे भने नेपाली काङ्ग्रेसले फेरि अर्को चाहिँ शङ्ख फुक्न सक्छ है, फेरि त्यो पनि सम्भावना छ।
तपाईँले काङ्ग्रेसले शङ्ख फुक्ने सम्भावना देख्नु भएको छ?
तिनवटा लिम्बूहरू फुटे, लडे, आपसमा लडे भने अर्को पक्षले फाइदा लिन्छ, तर स्वतन्त्र पार्टीको घन्टीको त सम्भावना छैन, छैन।
घन्टीको सम्भावनै छैन।
त्यो सम्भावना भनेको नेकपा एमालेको उम्मेदवार, काङ्ग्रेसको उम्मेदवार र स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बूको हो।
प्रतिस्पर्धामै आउँदैनन् मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टी।
आउँदैन, त्यो त नाम निशानै छैन नि, त्यो त सम्भावना छैन नि।
त्यत्रो घर दैलो गरिरहेका छन्, त्यत्रो जनलहर देख्न सकिन्छ, उभार देख्न सकिन्छ।
जनलहर त हिजो ज्ञानेन्द्र राजा तपाईँको चाहिँ देशव्यापी जाँदाखेरि बुझे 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 भनेकै हुन्, सत्ता छोड्नु पर्यो। केपी ओली जाँदा पनि बुझे बुझे भनेर भने जनताको बिचमा गएर जहाँ जहाँ भिड लाग्यो त्यहाँ त निल आयो एमालेको गत निर्वाचनमा। त्यसले गर्दाखेरि त्यो भिडमा विश्वास युबराज सफलले गर्दैन र पहिचानवादीहरूको उम्मेदवार, नेपाली नागरिकको उम्मेदवार डकेन्द्र सिंह लिम्बूलाई अत्याधिक मतले विजय गर्नको लागि इलाम 2 का बासिन्दाहरूलाई म अपिल गर्दछु।
तपाईँको समर्थन डेकेन्द्र सिंह लिम्बूलाई हुन्छ।
म स्वतन्त्र उम्मेदवार, किनभने रवि लामिछानेले हर्क साम्पाङ, बालेन्द्र शाह, गोपाल हमालहरूको चाहिँ कपी गरेर गएको होइन।
कसले? रवि लामिछानेले
रवि लामिछानेले स्वतन्त्रको नाम भजाएर लुटपाट मचाएको होइन भने
पार्टीको नाम राख्न पाउँदैन, स्वतन्त्र नाम राख्न पाइँदैन।
कसरी पाइन्छ? स्वतन्त्र भन्ने पार्टी पाइँदैन नि, पार्टी स्वतन्त्र हुन्छ।
यसमा रवि लामिछानेको चाहिँ के दोष छ त? अनि निर्वाचन आयोगले दियो, हेर्नु पर्थ्यो, अस्वीकार गर्नु पर्थ्यो।
त्यही त सुन्नु, कुरा के भयो भने सुन्नु कुरा के भयो भने रवि लामिछानेको पार्टी भन्ने मान्छेले भोट हालेन।
रवि लामिछानेलाई किन दोष?
स्वतन्त्र भन्ने चाहिँ यही दलहरूलाई सिद्ध्याउन है, स्वतन्त्र भनेपछि स्वतन्त्रको चिन्ह घन्टी भनेपछि जनताले झुक्केर हालेको हुन्। अब फेरि हालौँ न, जनताले झुक्केर हाले, ब्ल्याकमेलिङ गरेर ल्यायो।
अब हाल्दैनन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
अब घन्टीमा कसले भोट हाल्छ भने फोकटमा।
84मा बहुमतको प्रधानमन्त्री हुन्छु भन्ने छ रवि लामिछानेको सपना, भिजन।
के कमेडी क्लबको प्रधानमन्त्री? कमेडी क्लब त बन्द भइसक्यो त, कि रिपोर्टर्स क्लबको ऋषिजीले बनाइदिने? त्यो अरू सम्भावना छैन।
रवि लामिछाने प्रधानमन्त्री बन्दैनन् अब यो देशमा, भावी प्रधानमन्त्री हो उहाँ।
सम्भव सक्यो सक्यो सक्यो। युबराज सफल चाहिँ के त अनि?
तपाईँ पनि लाइनमै हुनुहुन्छ
युबराज सफल चाहिँ के बन्न नहुने छ र?
भन्नुहुन्छ, तपाईँ निर्वाचनमा जानुहोस्, दल जनताको मन जित्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्,
के योग्यता छ? त्यो गर्छु म, तर रवि लामिछानेको उपलब्धि भनेको यही हो, गृहमन्त्रीबाटै बिदा, त्यहाँभन्दा अरू उपाय छैन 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 छैन, सम्भावना छैन।
यहाँभन्दा माथि जान दिनुहुन्न तपाईँले। अर्का पात्र राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले श्रम मन्त्री पनि हुनुहुन्छ, डिपी अर्यालको पनि म अध्ययन गर्दैछु भनेर अघि तपाईँले भन्नुभयो। उहाँ पनि सहकारी प्रकरणमा मुछिनु भएको छ,
छताछुल्लो भएको छ
उहाँ आफै पीडित रहेछ त। उहाँले मैले भन्नु मेरो पैसा फस्यो त्यहाँ।
यहाँ। ठुलो कुरा के छ भने सूर्य गुरुङ अध्यक्ष हुँदाखेरि डिपी अर्याल त्यसको उपाध्यक्ष, सब घोटाला गरेर लुटपाट मचाए खत्तम गरिसकेपछि अनि लास्टमा जीबी राईलाई भिडाइदिएर छ। जीबी राईलाई त पछि ल्याएको, त्यतिखेरको चाहिँ तपाईँको हुँदाखेरि घोटाला भएको हुनाले उहाँको पनि सहकारी ठगीमा संलग्न छ। चोरले मैले चोर्याउँ भन्दैन, म चोरेकै होइन भन्छ।
उहाँ त पीडित रहेछ नि, तपाईँले किन उल्टो कुरा गर्नुहुन्छ?
होइन, हावा कुरा न
उहाँको पैसा फसेको रहेछ, मेरो पैसा निकालिदिनुहोस्
हो, बिचरा उठाएर देऊ न त नि, डिपी अर्याललाई उठाएर देऊ न त, चन्दा उठाएर एक दुई रुपियाँ, एक दुई रुपियाँ उठाएर देऊ न त चन्दा तिनीलाई, बिचरा हेर पैसै ठगिया मान्छे लौ त गरौँ त,
उहाँले भन्नुभएको छ, त्यही भन्नुभएको छ, बरु कोही आएर उठाइदिनुहोस् मलाई। तपाईँ तयार हुन्छ 1-2 रुपियाँ दिनलाई?
म 2 रुपियाँ दान गरिदिन्छु नि तिनको लागि।
डिपी अर्यालको लागि 2 रुपियाँ युबराज सफलले दान गर्नुहुन्छ।
दान युबराज सफल दान गरिदिन्छ, 2 रुपियाँ गर्न के ठुलो कुरा हो?
उहाँका विरुद्ध तपाईँले केही उजुरी लानुहुन्न? मात्रै रविलाई मात्रै देख्नुहुन्छ?
होइन होइन, डिपी अर्यालको विषयमा त हाम्रो नयाँ कृषि सहकारी संस्थाका पीडितहरूले उजुरी गरेका छन्। त्यही भएर त्यो योभन्दा अगाडिको कार्य समितिमा भएको हुनाले त्यो भएको हुनाले चाहिँ अब छानबिन हुँदैछ, आवश्यक कार्य अगाडि बढ्छ।
हस्।
नमस्कार, धन्यवाद।